सबैको चासोको विषय रहेको छ। आज स्वस्तिका चोकमा नारायणपथको ट्रेन जोडिन्छ
लगभग 95% सम्म हुन्छ कि।
यो जुन प्लेस छ नि, यो जग्गाको लिहाजले चाहिँ हामी काम गरे हो।
असारको धमाधम जस्तै जति पहाडमा हुन्छ त्यति नै हतार लागेको छ यहाँ पनि। अब
राख्नु भएको छ। अनुहारमा पसिनै पसिना लतपतिएको छ हैन। तल हेर्दाखेरि यो हिमालतिर लाउने हो कि जस्तो पनि यो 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 ट्रेनको तपाईँले कागज मिलाइराख्नु भएको छ, के हो खास?
हजुर, त्यो चाहिँ डोर हाजिराको उसमा प्रश्न भन्ने हो भने चाहिँ।
खासमा मेरो आत्माले चाहिँ अलिकति यो माओवादीलाई मन परेको थियो पहिला है।
पहिला
त्यसले गर्दा उनलाई नै पहिला चाहिँ सहयोग गर्यो होइन माओवादीलाई, र बिस्तारै बिस्तारै यसले नि कन्ट्रोल देखाउन थालेपछि मन पर्नु छोड्यो।
के त साथीहरू, अन्तिम बिन्दु अघि पनि मैले तपाईँहरूलाई देखाएँ, यो अन्तिम बिन्दु छ। अन्तिम बिन्दुमा पुर्याइसकिएको नै छ।
ओहो,
यहाँसम्म यो गर्दै भने दर्शक महानुभाव
आज चाहिँ खेर गइएछ। अब उहाँले सोधै भन्नुहुन्छ अरू अरूलाई कति गार्डहरू लिएर हिँड्नुपर्छ होइन, अब मेयर साङ्पालाई कोही पनि चाहिँदैन, चाहिँदैन।
चाहिँदैन गार्डहरू अगाडि अगाडि मेयर साहब हुनुहुन्छ, टोपी लगाई।
त्यसको मतलब
दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश स्याम्पू। सबैको चासोको विषय रहेको छ आज स्वस्तिका चोकमा नारायणपथको ट्रेन जोडिन्छ भन्ने। पक्कै पनि यहाँ हामी देख्दैछौँ आज जोडिने निश्चित रूपमा देखिएको छ। दर्शक, युद्ध स्तरमा काम भइरहेको छ। सबैजना यति बेला जोड्नको लागि आजको यो ट्रेनको कार्य सम्पन्न गर्नको लागि सबैजना लागिराख्नु भएको छ। दर्शक, सक्दो सेयर गरिदिनु होला, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? ल, यति बेला मेयर साहबले विज्ञान सर भर्खर आइपुग्नु भएछ। साथी उम्रीबुङ मिडियाका हाम्रा विज्ञान सर हुनुहुन्छ। ल है साथीहरू, सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी अन्तिम घडीमा छौँ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसरी भर्खरै यो ढलाइ सकिएको छ। प्रचण्ड घामले यति बेला सबैको ढाड पिल्सिरहेको अवस्था छ। ल हेर्नुहोस् है दर्शक महानुभाव, यो प्रचण्ड घाममा यति बेला प्रचण्ड घाममा सबैजना अत्यन्तै कुल भएर खटिराख्नु भएको छ नि। हाम्रो सत्यजीलाई यति बेला अगाडि देख्दैछौँ। हेलो सत्यजी, के छ आज, कस्तो जोखाना आउँदैछ?
नमस्कार नमस्कार। आज खतरा, अब तीव्र गतिमा आज ननस्टप हो, ननस्टप। हाम्रो श्रमदाताज्यूहरूलाई उहाँहरूको यस्तो राम्रो उपस्थिति छ, बाक्लो उपस्थिति छ र रफ्तारले, तीव्र गतिको रफ्तारले चलिरहेछ श्रमदान।
ननस्टप। हजुर
खुसी लागेछ।
हजुर, के छ मेलो आज कहाँसम्म जाला, के छ यसको चाहिँ?
कन्टिन्यू। आज लगभग लगभग 95% सम्म हुन्छ कि, लगभग 5% उफ्रिन्छ होला, त्यो भोलि पर्सि कहिले हुन्छ।
हजुर,
जस अब धेरै छैन। यो अब ठुलो चुनौती थियो नारायण पथको ड्रेन, मौसमले गर्दा पनि बिचबिचमा च्यालेन्ज, तर यो चाहिँ अब सक्नु लागेको छ। अब यसमा सबै श्रमदाताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। यसरी उहाँहरू जस्तै बिहानदेखि खटिराख्नु भएको छ, दिनदिनै केही पाउनु छैन।
लिएर जानु केही छैन, दिएर जानु धेरै छ भने जस्तो अब धराने माटोलाई धेरै दिनुहुन्छ हामीले। र विकासको जुन एउटा गति छ लिएको छ यहाँ, र खुसी लागिरहेको
आज शनिबारको जस्तै उपस्थिति धेरै छ होइन, भन्न सकिन्छ?
छ। अब यस्तो शनिबार त अब यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन, काम पनि पाउँदैन, त्यही भएर शनिबारभन्दा अगाडि नै सकिन्छ। त्यो शनिबार चाहिँ अन्तै अन्तै हुन्छ श्रमदान। अब अहिले चाहिँ यहाँ अब अहिलेको लागि चाहिँ आज पनि धेरै छ, खुट्टा राख्ने ठाउँ छैन आज पनि।
आज पनि खुट्टा राख्ने ठाउँ छैन।
काम त यस्तो काम कन्टिन्यू कामकै काम भइरहेछ होइन। त्यसो भन्दा चाहिँ अब सबै मिलेर गरौँ।
हो, अलि मैला कम लागेको जस्तो देखिरहेको छु सत्यजीलाई, कम अलिक कम हो कि क्या?
होइन होइन खटाइ त डह्रो छ नि, कहिले यता कहिले उता। ल ल, जय श्रमदान।
पक्कै पनि गजबले काम भइराखेको छ। यति बेला हामीसँग सत्यजी हुनुहुन्थ्यो, धेरै धेरै धन्यवाद यति बेला सत्यजीलाई केही भनाइ राखिदिनु भएकोमा उहाँप्रति सेल्युट गर्न चाहन्छु म। र यति बेला
अले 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 अले
होइन के हो यो?
ए के हो? ए अरू छ र?
यहाँ के हुँदैछ? जाम भयो यहाँ,
Traffic jam.
सिन्धुलीमा जाम भएको जस्तै भयो क्या हौ?
हजुर यो अब तपाईँ चाहिँ अलिकति भनौँ न यो ट्राफिक जाम हुने बाटै हो कि पर मिलाउनु हुँदैछ, त्यो भएकोले गर्दाखेरि हजुर स्पिड ज्यादा, हजुर हजुर एकदम स्पिड कन्ट्रोल हुन्छ हजुर, एकदम एकदम
हो, स्पिड ज्यादा भयो होइन, कन्ट्रोल हुन्छ। तर तपाईँ त आज के हो अलि थाक्नु भयो क्या हो पुरै?
हजुर। होइन यो जग्गाको लिहाज अनुसार हामी काम गर्छौँ। यहाँ चाहिँ तपाईँ चाहिँ पुरै घोपिएर काम गर्नुपर्ने हुन्छ। यो भनौँ न यो जुन
हाइट मेन्टेनेन्स हो यो?
हजुर यो जुन प्लेस छ नि यो जग्गाको लिहाजले चाहिँ हामी काम गरे हो।
ओहो, भनेपछि हाइट मेन्टेनेन्स गरिराख्नु भएको।
यहाँदेखि चाहिँ अब तपाईँ चाहिँ घोपिएर पक्रिनु पर्ने हुन्छ नि त, त्यो भएर चाहिँ चाहिने हामी पलेटी कसेर पनि हामी काम गर्दैछौँ।
ओहो,
तर यो चाहिँ तपाईँ चाहिँ हेर्दा चाहिँ नराम्रो देख्छ होइन, तर काम चाहिँ त्यति नै भइरहेछ।
हेर्दा त अल्छे देखियो नि।
ए तर हो एकदम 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 एकदम। तर यो हातले मूल्याङ्कन गरिहाल्छ नि हजुर, हात चलिरहेछ यो फिला भन्ने त अब पलेटी कसे हो हजुर।
हजुर हजुर, पक्कै पनि यति बेला हाम्रो ज्ञान दाई, हाम्रो अरविन्द, हाम्रो पार्वता अत्यन्तै
काम भनेको यसरी हुन्छ, थोरै थोरै के
ए साथी हो अलिक ल
उहाँहरूको ग्रुप यति बेला हामी ठ्याक्कै एकै ठाउँ कैद गर्न पाइरहेका छौँ दर्शक महानुभाव। र आज के छ ज्ञानु दाई, सकिएला नसकिएला?
सक्नुपर्छ, एकदम सक्नुपर्छ हजुर, सक्नुपर्छ। आज काम एकदमै गर्नु मन लागिरहेछ, किनभने तपाईँ चाहिँ यो हाम्रो प्रतिफल माथि जोड्नु नै अब तपाईँ चाहिँ यति खुसी लागिरहेछ कि यतिको खुसी त तपाईँ चाहिँ कहिले पनि भइँदैन।
हो हो हो, आजको जति हो।
असारमा तपाईँ चाहिँ नै असारभरि काम गरेर मैजारे भएको जस्तै लाग्दैछ कि
असार 15 हुँदैछ।
हजुर। असार 15 त आएको छैन होइन, तर पनि हामीले असारभरि काम गरेर सधैँ जाउलो भात खाने काम गरिसकेर मैजारो भएको जस्तो के मैजारो हजुर।
हुन लागेको यहाँ धरानमा नि असार 15 को धमाधम
एकदम
हो हो,
अब उता गाउँघरमा नि असारको धमाधम चलेको छ, धरानमा पनि धमाधम चलेको 15 जस्तो चलेको छ, तर नाम चाहिँ फरक छ, तर त्यति
असारको 15 छ यहाँ, असारको 15 हजुर।
पक्कै पनि।
नै
ओहो, माना खाएर मुरी उब्जाउने समयमा यति बेला हामी छौँ।
मुरी उब्जाउने
हो। मानो खाएर मुरी उब्जाउने समयमा छौँ।
अनि यसले बाँकी 12 महिना खाना पुर्याउनु पर्नेछ, हो कि होइन?
हो हजुर हो, यति गरेर 12 महिना खाना पुऱ्याउनु पर्छ भन्छ नि पहाडमा। हो त्यस्तै खालको मेलो
महाअसारमा छौँ हामी यति बेला,
एकदम एकदम एकदम।
महा असारमा छौँ होइन।
असार 10 गते हो नि त, असार 10 गते।
हजुर असार,
काममा पनि महाअसारमा छौँ, महिना पनि महाअसारै रहेछ।
ए एकदम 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 एकदम।
हजुर हजुर त्यस्तै परेको छ होइन। यो पनि एक किसिमको असारको धमाधम जस्तै जति पहाडमा हुन्छ त्यति नै हतार लागेको छ यहाँ पनि। अब बाढी आयो भने सबै खातखुतै लगिहाल्ने रहेछ होइन, अनि घरभित्र पसिहाल्ने रहेछ बिचराहरू। त्यही भएर अब सबै हामी धराने चाहिँ लागि परेका छौँ। सबै त नभनौँ, धरानमा यति मात्रै जनता त कहाँ छ र होइन, तर पनि ठिकै छ अलिकति यसो अब बुझ्नेहरू आउनु भएको छ, त्यस्तै हो। नबुझ्नेहरू अब बिस्तारै बिस्तारै आउनुहुन्छ होला भन्ने आशा त छ।
ए नआए पनि हुन्छ, हामी गरिदिइहाल्छौँ नि। ए तर हामी त कहिले पछि हट्दैनौँ, सबैको लागि गरिदिन्छौँ। हामी एउटा पोजिटिभ थिङ्स भएको मान्छे हो, जसले विरोध गरे पनि उहाँलाई त हामी स्वागत गर्छौँ।
सबैको लागि हो
हातेमालो गरेर आयो भनेदेखि हात मिलाएर अगाडि बढ्छौँ, नत्र भने हामी काम गरिदिइहाल्छौँ।
त्यस्तो
ए तर भन्दै गर्नुहुन्छ उहाँहरू चाहिँ कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ।
हो।
हामी लम्केको लम्क्याकै लम्क्याको लम्क्याकै भुक्दै गर्छन् भुक्ने।
कराउँदै गर्छ,
हजुर।
ओहो, thank you so much. यति बेला हाम्रो ज्ञानु दाई, त्यसै गरी पार्वता सङ्ग्रौला हुनुहुन्थ्यो हामीसँग भने फेरि म यहाँबाट बाहिरिँदैछु। साथीहरू, यति बेला युद्ध स्तरमा तीव्र गतिमा काम भइराखेको छ भने माइजूलाई बिचरा थाकेर यति बेला बसिराख्नु भएको छ। अनुहारमा पसिनै पसिना लतपतिएको छ होइन। तल हेर्दाखेरि यो हिमालतिर लाउने हो कि जस्तो पनि
के भन्छ
कथाले माग्यो।
कथाले माग्यो, कथाले माग्यो होइन।
हजुर हजुर
यो कथाले मागिसकेपछि यो वेशभूषामा पनि, यो गेटअपमा पनि आउनुपर्ने स्थिति आयो है,
हजुर हजुर बर्खा भएर अब लाउनु पर्यो नि।
पर्यो।
हजुर
के छ आज दिदी, कतिको खुसी हुनुहुन्छ?
खुसीको सीमै छैन नि।
धेरै हामीले खुसी त प्राप्त गरिसकेका छौँ होइन,
हामीसँग खुसीको सीमै छैन।
धेरै ठाउँ प्राप्त गरेका छौँ।
हजुर
नारायण पदको अन्तिम खुसीमा
अब लगभग भोलि अन्तिम हो होइन।
छौँ कि भन्ने लाग्छ।
जसले जे भनुन् जे गरून्, तर खुसीको त सीमै छैन हामी श्रमदातालाई।
हजुर हजुर, सीमै छैन।
हजुर सीमा। हजुर
यो खास श्रेय कसलाई जान्छ?
यो त हर्क साम्पाङलाई मेयरलाई।
उहाँलाई नै जान्छ।
हजुर भिजन उहाँकै हो।
आज उहाँ फ्रन्ट लाइनमा अगाडिमा
हजुर
नआउनु भएका हामी यति धेरै जुट्दैनथ्यौँ उसो भए,
हो, हामी यति धेरै समेटेको छौँ, भेला भएका छौँ होइन, उहाँकै कारणले गर्दा हो।
नत्र भने अरू बेला पनि हाम्रो नेतृत्व पङ्क्तिहरू जुट्थे, कहिले कहीँ पनि जुट्न सकेनौँ।
हो
त्यो हिसाबले पनि हो।
हो एकदमै उहाँको भिजनले गर्दाखेरि, उहाँको भिजनलाई सम्झिनु पर्दाखेरि चाहिँ हामीले एकदमै कहाँ बिर्सिन नसक्ने क्षणहरू, उहाँको भिजनहरू यति राम्रो भिजनहरू छ होइन। उहाँलाई फलो गर्नुपर्छ, सबैजनाले फलो गर्दै जाउँ, अगाडि बढ्दै जाउँ होइन। त्यसै अगाडि बढ्नु सकिँदैन, कसैले गरेको कामलाई फलो गर्नुपर्छ। आफूले जानेन भने पनि अरूले गरेको काममा फलो गर्नुपर्छ, अवश्य हामी अगाडि बढ्न सक्छौँ।
त्यही त अस्ति बिच बिचमा सुरु सुरुमै झन्डै झन्डै रोकिएला जस्तो पनि भयो। एउटा त प्रकृतिले खोला आएर, एउटा त चाबी काण्डले पनि होइन,
प्रकृतिले हजुर चाबीकाण्ड, हजुर चाबीकाण्ड पनि मैले चाहिँ के भन्न चाहन्छु भने त्यति साह्रै पनि नभइहाल्नु होला होइन। अब अलिक ठुल्ठुलो कामहरू गर्न अलिक सुहाउँछ होला, त्यहाँ चाबी नै को काण्ड चाहिँ नगरौँ होला जस्तो लाग्यो मलाई। लाजै मर्नु होइन, बेजेत हुन्छ नि होइन, आफूले पनि सोच्नु पर्ने हो। धेरै राम्रो खालको मान्छे जस्तो लागेको थियो हामीलाई उपमेयर पनि, तर उहाँले चाहिँ अर्काको कुरा धेरै सुन्नु हुँदो रहेछ। मैले यहाँदेखि चाहिँ अनि अनुरोध गरेँ, अर्काको कुरा नसुनिदिनु होला, आफ्नै आफ्नै विचारले पनि हिँड्नु होला भन्छु।
त्यो भन्न चाहनु
उहाँको आफ्नै विचार चाहिँ राम्रै छ जस्तो लागेको थियो, तर त्यो अर्काको लैलैमा चाहिँ धेरै हिँड्नु हुँदो रहेछ। हो, त्यो बुझेको छौँ हामी सबै जनताले अहिले
हो होइन भन्ने कुरा ठाउँमा छ, तर तपाईँले त्यस्तो बुझ्नुभयो
ठाउँमा छ। हामी सबैजनाबाट चाहिँ गुनासो चाहिँ त्यही छ, उहाँ जस्तो मान्छे धेरै राम्रो काम गर्नुहुन्छ भन्ने आशा थियो होला नि त होइन जनताले, तर उहाँले धेरै अर्काको कुराहरू सुन्नु हुँदो रहेछ, यसरी नसुनिदिनु होला भनेर अनुरोध पनि गर्दछ सम्पूर्ण दिदीबहिनी दाजुभाइको तर्फबाट पनि।
त्यो भन्न चाहनु।
हजुर हजुर हुन्छ।
हस्, धेरै धेरै धन्यवाद भाइज्यूलाई। ल, यति बेला हामीसँग विष्णु याखा वानेम हुनुहुन्थ्यो। यति बेला पूर्व स्वतन्त्र दिदीबहिनीको अध्यक्ष पनि हुनुहुन्छ उहाँ। र सम्पूर्ण दर्शकवृन्द माथि फर्मा सेटिङ भएर गएको गएकै छ। यहाँबाट यति बेला हो ल यसरी नाच्दै नाच्दै काम गरिराख्नु भएको छ। यता ढलाइ भएर गएको गएकै छ र एक लेयर अहिले आएको छ भने दर्शक महानुभाव तलबाट चाहिँ यति बेला पुनः फिनिसिङ गर्दै गर्दै फेरि अर्को टोलीले यति बेला ल्याइराख्नु भएको छ। दुई चरण तिन चरणमा काम भइरहेछ, चार चरणमा। एक चरणमा तलदेखि फिनिसिङ हुँदै आउँदैछ, एक चरण उहाँले एक लेयर ढलाइ गरेर यसरी अगाडि जाँदै हुनुहुन्छ भने दुई चरण भइसक्यो र अगाडि फर्मस सेटिङ तिन चरण र अगाडिपट्टि चाहिँ सोलिङ गर्ने काम गरिराख्नु भएको छ। मेयर साहबलाई हामी देख्न सक्छौँ। निकै यो अग्लो ठाउँमा छौँ यति बेला हामी। यहाँ कोही कसै पनि थाकिया जस्तो भएर चाहिँ यति बेला उहाँले काम गरिराख्नु भएको अवस्था छैन। दर्शकवृन्द, खास तपाईँ कागजपत्र बोकिरहनु भएको छ, के कागज बोक्दै हुनुहुन्छ अघिदेखि भनिदिनुहोस् न तर्क दाजु।
त्यो चाहिँ एउटा खाजा हो क्या, खाजा। अब कसैले खाजा खोज्यो भने खाजा त तयार गरिदिनु पऱ्यो नि है। अनि कागजपत्रको खाजा छ क्या हामीसँग चाहिँ, त्यही भएर
हजुर, यो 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 ट्रेनको तपाईँले कागज मिलाइराख्नु भएको छ, के हो खास?
हजुर। त्यो चाहिँ डोर हाजिरा, डोर हाजिराको उसमा प्रश्न भन्ने हो भने चाहिँ यता जतिजनालाई चाहिँ मिस्त्रीहरू अथवा जुन श्रमदानबाट नभएको कुराहरू हुन्छ, जस्तै अब रोजगारमा लगाएको मान्छेहरू हुन्छ नि त, अब त्यसमा चाहिँ श्रमदाताले चाहिँ म पनि हाजिरा लिएको भनेर चाहिँ त्यो चाहिँ फर्जरी गर्नु नपाउने एउटा राम्रो खालको ऊ प्रक्रिया हो यो। त्यही भएर यो प्रक्रिया चाहिँ के गरेको छ भने अहिले श्रमदाताको चाहिँ बिना ज्यालाको श्रमदाता भनेर त्यो गरेको छ। श्रमदाताले त्यसमा साइन गर्ने हो। अब यतातिर ज्याला लिनेहरू चाहिँ सीमित मात्रै हुन्छ, त्यो चाहिँ थोरै। त्यो भनेको चाहिँ कस्तो भने अब सबैजनाले घरको अवस्था पनि सबैजनाको एउटै हुँदैन, कसैको ज्याला दिनुपर्ने अवस्थै हुन्छ, तर उसलाई कम गर्नु इच्छा छ भने हाम्रो परिस्थिति अनुसार र हाम्रो आवश्यक अनुसारको दिनुपर्छ।
हुन्छ,
तर त्यसमा चाहिँ यतातिर मिसम्याच नहोस् भनेर यो एउटा प्रक्रियाको डोर हाजिरी चाहिँ यो गरे अहिले गर्दैछौँ। यो एउटा प्रक्रिया हो। त्यो नै एउटा कस्तो भन्दा पारदर्शिताको एउटा कारण पनि बन्छ कि जस्तो मेरो पनि बुझाइ छ होइन। र अहिलेको नगरपालिकाको पनि यही नै ऊ भएकोले गर्दाखेरि यसलाई चाहिँ डोर हाजिरालाई चाहिँ श्रमदाताको डोर हाजिरा अलग्गै, यता जुन ज्यालामा गर्नेहरूको अलग्गै।
अलग्गै छ। यता मिस्त्रीहरू त चाहियो नि त यहाँ त होइन, क्वालिफाइड मिस्त्रीहरू चाहियो, उहाँहरूको लागि फाल्टै
हजुर हजुर, त्यो चाहिँ थोरै फाल्टै हो, त्यो चाहिँ फाल्टै हो। त्यो भएकोले गर्दाखेरि यसमा चाहिँ कतिजनाको चाहिँ लागत, कतिजनाको म्यान पावर अथवा म्यान आवर्स चाहिँ कति म्यान आवर्समा चाहिँ यो बनेको छ भनेको चाहिँ इस्टिमेट अनुसारको यो वैधानिक अथवा यो नीतिगतको उसमा चाहिँ यो पर्न आयो होइन। यो प्राविधिक कुराहरूमा नि यो पर्न आउँछ। त्यो भएकोले गर्दाखेरि त्यसलाई पूर्णता दिनको लागि मात्रै काम भएको हो यो पेपर वर्क चाहिँ सिस्टम हो, त्यति मात्रै हो हजुर।
यो सिस्टममा लानको लागि कति श्रमदाताले काम गरे त भन्ने एउटा मूल्याङ्कन
तर यो वास्तवमै अलिकति मेरो बुझाइमा चाहिँ यो गर्नु पर्थ्यो, आवश्यक थियो या थिएन भन्ने कुरा चाहिँ प्रक्रिया भन्नाले सबै प्रक्रियामा हामीले ल्याउने हो भने त अहिले देशै बन्दैन, देशै बन्दैन। प्रक्रियाले यो देश त चिलिम हुन्छ। तर अहिलेको उसमा हामीले हेर्ने भने यसमा चाहिँ यो प्रक्रिया आउनुको पछाडि के छ त भन्ने कुरा पनि सायद जनताले बुझिसकेको होला है। त्यो भएकोले गर्दाखेरि अब यसलाई यो प्रक्रियामै लैजाउँ होइन। यो प्रक्रिया हामीले यसमा गएर हामी सानो हुने होइन, हाम्रो यो के अरे अभियान रोकिने होइन भने यसलाई अझ त्यसले चाहिँ हामीले पूर्णता र त्यसले राम्रो एउटा साबित व्यवस्थित गर्छ भने त किन नगर्ने त भन्नेतिर हामी सकारात्मक कुरोलाई त हामीले लिनुपर्छ नि होइन, जोसुकै लिनुपर्छ।
व्यवस्थित
त्यो भएकोले गर्दाखेरि अहिले यो हामीले प्रक्रियाको पछाडि लागेर चाहिँ हामीले गर्दैछौँ त्यो हो।
व्यवस्था र कानुनको कुरा भनेको त विगतका हाम्रा कुनै नेताहरूले कुनै सरकारले पनि यो खालको एक्सर्साइज गरेकै छैन होइन।
हजुर, त्यो त्यही त
अनि गरेको भए पो अनि कानुनहरू बनाउँथे, यो खालको नीति नियमहरू बनाउँथे त होइन।
हो, त्यही हजुर हजुर
अहिले मेयर साहबले ल्याइराख्नु भएको छ, यो त यसरी लिएर जानु पर्यो नि त, व्यवस्थित गरेर लिएर जानु पर्यो पनि होला होइन?
हजुर,
यसलाई अति अति रञ्जित बनाउन खोजिएको हो।
त्यो चाहिँ यो क्या, यो खासमा विरोध गर्ने जसले विरोध गर्छ, विरोध गर्नु पनि यो उचित कुरा होइन जस्तो लाग्छ मलाई है। यो विरोध भनेको त यो त जनताले गरेको काम, अख्तियारले यसलाई विरोध गरेर विरोध गर्नु पाइँदैन भन्ने मेरो पनि बुझाइ छ। किनकि अख्तियार कानुन भनेको जनताभन्दा ठुलो कुरा केही पनि होइन। हेर्नुहोस्, जनताले प्रतिनिधि चुनेर गएको प्रतिनिधिहरूले नै बनाएको होइन र।
त्यो मसला हाल्ने पनि दुईजना हुनुपर्छ क्या, मसला हाल्ने पनि दुईजना हुनुपर्छ हौ साथी हो, मसला हाल्ने पनि दुईजना हुनुपर्छ,
आज यो जुन काम यो काम जुन काम भइरहेको छ, यो ठाउँको लागि त यो विकासको काम हो, विकासको काम हो नि त। यो भएकोले गर्दाखेरि
मसला हाल्ने पनि दुईजना हुनुपर्छ क्या यताउता।
यो चाहिँ हामीले बुझ्नुपर्छ त्यसरी।
भनेपछि अहिले तपाईँले डोर हाजिरको यो फारम भर्दै हुनुहुन्छ, जति पनि श्रमदाता आउनु भएको छ उहाँहरूको सबैको भर्नुहुन्छ कि मेन मेन भर्नुहुन्छ, के छ आवश्यकताले मागे?
हजुर हजुर, होइन त्यो मेन यो त्यो होइन। यहाँ श्रमदाताहरू कति भनौँ न, यहाँ यसलाई चाहिँ कतिजना चाहिँ श्रमदाताहरू चाहिँ जुटेको छ अथवा यसलाई चाहिँ लागत चाहिँ कति हो। यसमा चाहिँ के छ भने इस्टिमेसनको आधारमा क्वान्टिटी सर्वेले क्वान्टिटी सर्वे गरेर इस्टिमेट निकालेको हुन्छ। त्यसको आधारमा चाहिँ यसलाई लागेको म्यान आवर्सलाई बुझाउने ऊ मात्रै हो। यो चाहिँ प्राविधिक एउटा नर्म्स हुन्छ क्या, त्यसमा यो पुरा पूरक भयो क्या, त्यही मात्रै हो।
Thank you so much, धेरै धेरै धन्यवाद। हस् हस्। तर्क बहादुर मगर यति बेला आदरणीय दाई हुनुहुन्थ्यो, धेरै दिन पछाडि उहाँलाई पनि देख्न पाइयो। उहाँ यति बेला लागिराख्नु भएको छ दशमीभानु डोर हाजिरमा चाहिँ उहाँ तैनात मेयर साहबले जिम्मेवारी दिनुभएको भन्ने खालको कुरा भर्खरै जानकारी हुन आएको छ। थाकियो,
निकै यो त साह्रो छ हौ। अरे हौ, झुन्डाइहालेको।
गाह्रो छ आम्मा हो, अनि के लाग्यो यताउति त सबै
अरे हो, होइन यो त अनि मसलामा यहाँ पसेको कि हेर्दा सजिलो छ तर काम त निकै गाह्रो छ।
निकै गाह्रो छ है।
त्यहाँ अब एकजनाले ठग्यो भने खतम हुन्छ, एकजना पानी खानु गयो भने अर्कोलाई गाह्रो परिहाल्छ क्या।
एकजनाले मात्रै त्यो छुट्ने बित्तिकै गाह्रो परिहाल्छ। ओहो,
यसको रिलिफ हुनुपर्छ। अनि
भनेपछि यो सजिलो छैन काम गर्न
काम त यो त नाच्दै गाउँदै थाहा हुँदैन, नभए त एक दुईजना मात्रै अन्त रुन्छ, सक्दैन।
सक्दैन है।
यो काम गरेर गाह्रो रहेछ बहुतै। यो ठेकदारहरूले पनि नसक्ने खालको, एकदम गाह्रो खालको थियो। जनसङ्ख्या नै कति लाग्छ, त्यो ठेकदारको मान्छेलाई दुईजना ढुङ्गा बोक्दा त एक दिन बितिहाल्छ के अरे।
तपाईँले यति साह्रो छ भनेर भन्नुभयो नि होइन, कसले बोलाएर तपाईँलाई के कुराले तानेर तपाईँ यति साह्रो हुँदाहुँदै पनि श्रम गरिराख्नु भएको छ?
होइन यो आफ्नो देशको लागि भनेर नि अब कति यो पार्टी पनि कुनै के के भन्नेहरू आशा गर्दा गर्दा नहुने रहेछ, धेरै वर्ष बित्यो।
यो पार्टीहरूसँग कुन पार्टीमा हुनुहुन्थ्यो तपाईँ?
म त खासमा पहिलादेखि नै म चाहिँ भोटसोट पनि नलाउने हो है, किनभने म बाहिर पनि थिएँ, त्यसैले पनि अलि मिलेको थिएन। अब चाहिँ हुन्छ होला। अनि यो म चाहिँ प्रायः स्वतन्त्र नै हो,
नढाँटी भन्नु न,
जसले चाहिँ राम्रो काम गर्छ त्यही हो म त।
नढाँटी भनिदिनु आज। ल, तपाईँले म आस्थाको हिसाबमा यो पार्टीमा थिएँ, आज त्यो दलले काम गरेन त्यही भएर यहाँ आएको भनेर तपाईँले खुलेर भनिदिनुहोस् न।
आज खास खासमा मेरो आत्माले चाहिँ अलिकति यो माओवादीलाई मन परेको थियो पहिला है।
पहिला
त्यसले गर्दा उनलाई नै पहिला चाहिँ सहयोग गर्यो होइन माओवादीलाई, र बिस्तारै बिस्तारै यसले नि कन्डो देखाउन थालेपछि मन पनि छोड्यो, कन्डो कन्डो देखाइदियो।
के देखाउन थाल्यो भनेपछि पहिला आशा लागेको थियो केही गर्छ कि जनताको हितमा, होइन, पक्कै पनि यो पार्टीले केही गर्छ, यो दलले केही गर्छ भन्ने थियो, तर यसले पछाडि फर्केर देखाइदियो।
हो पहिला के गर्छ कि भनेर एकदमै लागि परेको, गर्ला जस्तो थियो। हजुर, यसले पनि देखाइदियो। त्यसैले गर्दाखेरि अब विश्वास छैन कसैको पनि। अब यसरी नै यिनीहरूले सधैँ छक्क्याउने रहेछ होइन।
अब एक अब विश्वास कसमा छ मात्रै?
अब विश्वास भनेको चाहिँ यही हाम्रो हर्क साङपाङलाई नै अब उहाँको भनाइ, उहाँको काम गराइ, विशेष गरेर एक पैसा भ्रष्टाचार नगर्ने यो राम्रो लाग्यो। उहाँको बोली वचन अलिक कडा छ तर आत्मा सफा छ होइन, यसैले गर्दा यहीपट्टि लाग्ने हामी सबै। अब
नरिवाल भन्छ नि, नरिवाल, हर्क साम्पाङ नरिवाल, बाहिर चाम्रो, भित्र चाहिँ
नरिवल, नरिवल बाहिर एकदम चाम्रो, भित्र चाहिँ भिटामिन माल हुन्छ, माल हुन्छ त्यहाँ।
नरिवाल जस्तो है, बाहिर चाम्रो
नरिवल जस्तो मान्छे छ, चाम्रो। नेता भनेको यस्तै हुनुपर्ने, चिल्लो धस्काउँदै धस्काउँदै मान्छे लिलिसक यतादेखि कनार यता छुरी हान्दो रहेछ नि त अरूले त।
खास भन्ने हो भने
यो खालको नेता अब चाहिँदैन, बगालीमा छुरा भनेको त्यस्तो खालको नेताहरू धेरै देख्यो।
मुखमा राम राम भने जस्तो होइन।
यिनीहरू एकदमै फटा, होइन देश बनाउने त कुरै छैन, उनीहरू त जुत्ने बात्ने मिलेर खाने कन्टिन्यू त्यही छ त, कति वर्ष भयो त उन्नतिको त कुरै गरेको छैन त अहिलेसम्म।
आज मेयर हर्क साम्पाङले बाधा व्यवधान त आइराखेको छ, तर उहाँ काम गरेर गएको गएकै छ कि छैन?
होइन उहाँ त्यस्तो खालको त्यो डराउने छेर्ने होइन, पत्याउनुहुन्न उहाँले यस्तो कुराहरू।
तर बाधा व्यवधान त छ नि त उहाँलाई।
छ छ छ तर
तर उहाँले त्यही बाधा व्यवधानमा चाहिँ ए यस्तो भयो उस्तो भयो भनेर बसिराख्नु भयो त बस्नु भएन नि त।
आफ्नो काम होइन, उहाँ अर्कै खालको मान्छे हो, त्यस्तो डराउने पो अर्कोले के भन्दा बाहिरले के गर्छ भन्ने नै आफ्नो सुर छोड्नुहुन्न, एकुरेट हो नि त, एकुरेट हुनुहुन्छ क्या।
आफ्नो काममा
गल्ती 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 गर्नुहुन्न भने डर पनि हुँदैन क्या। अब उहाँले सोधै भन्नुहुन्छ, अरू अरूलाई कति गार्डहरू लिएर हिँड्नुपर्छ होइन, अब मेयर साङपालाई कोही पनि चाहिँदैन, चाहिँदैन।
चाहिँदैन, गार्डहरू तपाईँहरू नै हो
त्यसको मतलब जनताको प्यारो मान्छे हो क्या
भनेपछि
त्यो। जुन जुन चाहिँले अब गार्डहरू लिएर हिँड्छ नि, त्यो त डरले हो, त्यसले काम बिगारेको छ त्यसको मतलब
उहाँ मैले सही सलामत काम गर्न सकेको छैन, त्यही बेला सुरक्षा चाहिन्छ भन्ने हो।
हो। किनभने उसलाई चाहिँ बा कतै म के हुन्छ कि भन्ने उसको त्यो के भन्छ गिल्टी फिलिङ भन्छ क्या, काम बिगारेपछि कतै के हुन्छ कि भन्ने डर हुन्छ क्या त्यस्तोहरूलाई। हाम्रो हर्कलाई त्यो छैन,
निष्फिक्री निष्फिक्री हिँड्नु
निष्फिक्री छ। अब यो अलिकति हामी ढिलो पनि भइयो क्या, यस्तो चाहिँ पहिल्यैदेखि भएको भए अहिले राम्रो भइसक्यो अझै।
है। 10 वर्ष अगाडि
एकचोटि आएको थियो नि भाइ त्यो आफ्नो गाउँ आफै बनाऊ भन्ने, त्यति बेलादेखि सुरु भएको यो एकदम राम्रो भइसक्दो रहेछ।
हो मेयर हर्क साम्पाङ 10 वर्ष अगाडि आउनु भएको नि धरान बनाइसक्नु हुने रहेछ होइन।
यति बेला त यता धेरै नै एउटा नमुनै हुन्थ्यो, तर अलिक ढिलो ढिलो हुँदैछ र पनि
हर्क साम्पाङ धरानमा आउनु भनेको देशमै परिवर्तन आउनु हो नि त, हो कि होइन भन्नुहोस् त?
हो परिवर्तन। अब त यता अनि 2 वर्षमै धेरै राम्रो, धेरैभन्दा धेरै राम्रो भइगयो।
अब त बाहिरका मान्छे पनि हर्क साम्पाङ जस्तो जनप्रतिनिधि चुन्नुपर्छ, ल्याउनुपर्छ भन्न थाले जनताहरू।
अरे हो, अनि होइन हाम्रो हर्क चाहिँ अब यतिकै हुँदैन, माथि नै जाने हो क्या, माथि नै जाने हो।
माथि नै हो।
विदेशको मान्छेले पनि कति के गरिरहेछ, हर्क साङपाङको नाम मात्रै आउँछ होइन। अनि
यो देशको प्रधानमन्त्रीको नाम आउँदैन, हर्क साम्पाङको आउँछ।
प्रधानमन्त्रीको त चोरमा मात्रै आएको आएकै गर्छ, खोइ के लुटामा मात्रै, हाम्रो अर्कोको त्यस्तोमा आउँदैन त। धेरै अर्कै मान्छे हो, अर्कै मान्छे, अर्कै मान्छे।
अर्कै मान्छे फाल्टै हो,
यो संसारको यस्तो सायद छैन पनि होला यो संसारमै हर्कजी जस्तो चाहिँ मान्छे।
छैन है। एउटा हुनुहुन्छ
उहाँको एउटा सिद्धान्त चाहिँ मैले पहिला पनि भनेको थिएँ, हर्क साङपाङको सिद्धान्त चाहिँ म चाहिँ तुमको छ है, यसले मात्रै देश बन्छ, यो श्रमदानले बन्छ। अनि हाम्रो लिडर भनेको यस्तै हुनुपर्ने हो हामीलाई। हामी सबै गरिबहरूलाई माया गर्नुहुन्छ होइन, जनतासित मिलेर सुख दुःखमा
जनतासँगै भिजेर काम गर्नुहुन्छ। अहिले तपाईँहरूसँगै काम गरिराख्नु भएको छ नि होइन?
हामीसितै खाने, हामीसितै पिउने, त्यस्तो आलु त्यस्तो उसिनेको आलु खान्छ अरू मेरोलाई, हामीसितै बसेर बिचरा दालहरू होइन,
टक्क कहाँ बनेको कफी होइन,
स्पेसल मात्रै खोज्छ तिनीहरू।
स्पेसल होइन, भिआइपीमा बनेको के भन्छ नि तपाईँको चाउमिनहरू, मोमोहरू माग्न सकियो नि त होइन?
ठ्याक्कै यहाँ एसीमा बसेर खानुपर्छ।
अरू त त्यसो गर्ने रहेछन्,
त्यसले त्यसरी गरेर त्यो खाएको पैसा त भ्रष्टाचार गरेर खाएको उसको सम्पत्ति त होइन रहेछ त हौ, सरकारी पैसा खाएकै गर्दो रहेछ यिनीहरू, हाम्रै पैसा खाएको मजा गर्दो रहेछ।
हाम्रै रहेछ। तर कहिले जनताले बुझ्ने अब हर्क साम्पाङ जस्तो कहिले कति कहिले ल्याउने अब जनताले ल्याउला नि त। अब 84मा
एउटा दुःखको कुरा त्यही छ, हाम्रो जनताहरू कुरा बुझ्दैन रहेछ क्या हजुर, लड्यो क्या।
84मा ल्याउँछन् कि ल्याउँदैनन्?
अब हाम्रो मान्छेहरू चाहिँ कस्तो छ भने नि, एक साथ खाना खानु पऱ्यो भने त्यतै झल्किने रहेछ, विश्वासै हुँदैन क्या यिनीहरू कति। मिठो भात एक साथ दिन्छु, पेट्रोल लगाइदिन्छु, ल तँलाई बिहार भन्यो भने त्यतै कुद्दो रहेछ क्या। यो नराम्रो बानी छ, कहिले पनि यसरी देश बन्दैन।
त्यस्तो मान्छेहरूलाई के भन्न चाहनुहुन्छ यो मिडिया मार्फत?
यिनीहरूलाई चाहिँ यो मिडिया मार्फत त्यस्तो गर्ने बित्तिकै भोलि उसको अस्तित्व बेचिरहेछ। गरिबपनमा ऊ आफै आइरहेको हुन्छ, विश्वास कहिले हुँदैन, उन्नति कहिले हुँदैन, त्यो उसलाई थाहा हुँदैन क्या। यस्तो मान्छेहरू सचेत हुनु पर्यो।
हाम्रा सन्तानहरू झनै होइन, हामी जुन अवस्थामा गुज्रेका थियौँ हाम्रो सन्तान पनि त्यही अवस्थामा गुज्रिनेछन्,
गुज्रिने यसरी नै जाने भयो क्या। त्यसैले गर्दा यो हामी त यहाँ नेपालमा बसेको मान्छेले त्यति बुझेको छैन कि जस्तो लाग्छ। बाहिर हाम्रो मान्छेहरू विदेशमा छन् नि, अस्ट्रेलिया, न्युजिल्यान्ड, युके, हङकङ, यिनीहरू त धेरै माया गर्छ नेपालको हौ, धेरै एकदम।
दुःख गरिराखेका है।
उनीहरूको यो फेसबुकतिरै आँखा हुन्छ डेली, आज के भयो, आज के भयो, नेपालमा के हुँदैछ, बसाइ त्यहाँ तर माया यहीँको छ क्या हाम्रो मान्छेलाई।
हो हो, पक्कै पनि। Thank you so much, धेरै धेरै धन्यवाद।
ल हुन्छ हुन्छ।
हजुरको शुभ नाम?
धनकुमार राई हजुर, 18।
धरान 18बाट।
ल ल ल ल भेट्ने गरौँ है त।
हस् धरान, हस् हस्, धेरै धेरै धन्यवाद।
ल ल ल, thank you thank you.
ल है साथीहरू, यति बेला तपाईँहरूलाई म कामको प्रगति विवरण देखाइरहेको छु भने अगाडि अगाडि मेरो साथ हुनुहुन्छ टोपी लगाई। ल है साथीहरू, कामको प्रगति कति भएको छ भन्ने विषयमा तपाईँहरूलाई फेरि यहाँ पुनः अपडेट गराउनको लागि यति बेला म गइरहेको छु।
पखालौँ है, यसले काट्नु आँट्यो मलाई मिस।
अलिकति म ल है है है, कामको अपडेट देखाउँदैछु म। साथीहरू, कामको अपडेट देखाउनको यति बेला म उपस्थित भएको छु। ल साथीहरू, यति बेला ओहो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर लगभग फर्मा सेटिङ भएर अन्तिम बिन्दु जहाँ तपाईँहरूले देखिरहनु भएको छ, यहाँ अन्तिम बिन्दु अघि पनि मैले तपाईँहरूलाई देखाएँ, यो अन्तिम बिन्दु छ। अन्तिम बिन्दुमा पुर्याइसकिएको नै छ।
ओहो,
यहाँसम्म यो फर्मा सेटिङ गरिरहेछ भने दर्शक महानुभाव, खुसीको खबर छ, ढलाई पनि यहाँ आइसकेको छ।
आज चाहिँ खेरो गइएछ, आज चाहिँ खेरो गइयो है हजुर।
हेर्नुहोस् है ल, ढलाई यहाँ आइसकेको छ। फर्मा सेटिङ भएर एक ग्रुपले तीव्र गतिमा यसरी अगाडि बढाइराख्नु भएको छ भनेदेखि श्रमदाताहरू अझ धेरै थप्ने काम क्रममा यति बेला हामी देखिरहेका छौँ।
ल है हजुर।
ल अब मात्रै फर्मा सेटिङ गरेर यति मात्रै बाँकी छ। माथि जाली पक्कै बुनिसक्नु भएको छ, रेडी भइसकेको छ भन्ने मलाई लाग्छ। आज लगभग मैले देख्दैछु आज सकिने देखिन्छ। तपाईँहरू कहीँ नजानु होला, सक्दो सेयर गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ दर्शक महानुभाव तपाईँहरूले? धरानमा नारायणपथमा यो खालको काम तीव्र गतिमा भइराखेको छ। त्यसो भएको हुनाले गर्दाखेरि यो खालको काम संसारभर फैलिन आवश्यकता छ। अझ भन्ने भने अब नेपाल अधिराज्य भनौँ न होइन, यो खालको सांस्कृतिक रूपमा काम गर्ने यो खालको काम हुन आवश्यकता छ, जरुरी छ। जसरी आज यहाँनिर चाहिँ करोडौँको कामको जनताहरू सहभागी भएर काम गरिराख्नु भएको छ। हेर्नुहोस् त ल ल, अब भने चाहिँ एकदमै खुसीको खबर छ। अलिकति मात्रै छ, ल हेर्नुहोस् है, यति मात्रै छ अब जोडिन, मिलन बिन्दुमा पुग्ने यति मात्रै छ। र गएको यो श्रमदानमा बनाइएको माथिको संरचना यो बनाउँदाखेरि लग्दा पनि भएको थियो, त्यति बेला पनि पानी आएर निकै क्षति पुर्याएको अवस्था पनि थियो।